सो हेलो, नमस्ते, गुड मर्निङ सम्पूर्णमा। Welcome to my YouTube channel. मेरो यो फर्स्ट भ्लग र तपाईहरुलाई थाहा भइसक्यो होला थम्बनेलबाट आज हामी कहाँ जाँदैछौँ भनेर। हो, हामी अब आजको यात्रा छ नायग्रा फल्स जान लागेको। हामी बाबु छोरा नायग्रा फल्स जाँदैछौँ। तपाईहरुलाई बाटोको रमणीय दृश्यहरू देखाउँदैछु। हाम्रो यात्रा धेरै टाढा छ, 2.5-3 घन्टाको, तर भिडियो लामो हुने भएकोले त्यसैले म छोटो छोटो क्लिप गर्दैछु। भिडियो धेरै लामो हुने भएकोले सकेसम्म सानो बनाउने कोसिस गर्दैछु। आशा छ तपाईहरू मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने र अनि के कमी कमजोरी छ यसो सल्लाह सुझाव दिनुहोला। आजदेखि म पनि यो सामाजिक सञ्जालमा संलग्न भएको छु। आशा छ तपाईहरूको साथ पाउनेछु र यसै गरी नयाँ नयाँ भिडियोहरू तपाईहरूमाझ पस्किनेछु। क्यानाडाको नयाँ नयाँ ठाउँ देखाउनेछु। साइडमा हेर्न सक्नुहुन्छ तपाईहरू। हामी नायग्राको उसमा नायग्रा पुगिसकेको छौँ, तर नायग्रा फल्स पुगेको छैनौँ। अब गाडी राखेर हामी हिँड्दै जानेछौँ नायग्रा फल्स। यहाँबाट लगभग 500 मिटर टाढा जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि ब्याकग्राउन्डमा कार रेसिङ चलिराखेको छ र अब हामी यहाँबाट अगाडि बढ्नेछौँ। र यो देखिएको नायग्रा फल्स यो युएस अमेरिकाको साइडमा हो अनि अर्कोपट्टि यो देख्नुभएको यो क्यानाडाको हो। र हामी उभिएको छौँ क्यानाडाको साइडमा, अर्को त्यो उता देखिएको युएस, यो क्यानाडा। हामी ढिलो पुगेर अनफोर्चुनेटली हामी तल डुङ्गाको टिकट काट्न पाएनौँ, बन्द भइसक्यो रहेछ। हाम्रो चाहना पुरा भएन। हामी तल डुङ्गा खेल्ने सोचमा गएका थियौँ तर पुरा भएन, हामी समयमा पुग्न सकेनौँ। हामी अगाडितर्फ बढ्दैछौँ नायग्रा फल्सको यो क्यानाडाको साइडतिर, जुन नायग्रा फल्स ठुलो छ युएस भन्दा। हामी अगाडि बढ्ने क्रम जारी छ। अगाडि देख्नुभएको त्यो नायग्रा फल्स।
यो मेरो पछाडि देखिएको लाइट, यहाँबाट लाइट जाँदो रहेछ नायग्रा फल्सको, त्यहाँ उसमा लाइटको प्रकाश, त्यसले गर्दा अझै राम्रो दृश्य देखिँदो रहेछ। लाइटको फोकस हेर्नु, त्यसले गर्दा कलर यो युएस साइडको हो, यो त क्यानाडा, यो चाहिँ ठुलो। हामी अगाडि जान खोजेका थियौँ तर त्यो पानीको त्यो उछिटिएर हामी अगाडि बढ्न सकेनौँ। रातिको समय भएको थियो, पानीको उसले गर्दा सबै भिजिरहेको थियौँ अनि टाउको दुख्ने जस्तो दुख्ला जस्तो भएर हामी अगाडि बढ्न सकेनौँ। त्यो पानीको छिट्टा बा छिट्टा भनौँ त्यो आएर त्यसले गर्दा हामी अगाडि जान सकेनौँ। र हामी अब फर्किन लागेका छौँ। अब हामी फर्किने बेलामा यता अब फेरि फायरवर्क्स हुने रहेछ राति 10 बजे। हामी त्यो हेरेर जाने निर्णय गऱ्यौँ। त्यस पछाडि हामी वेटिङ गरिराखेका छौँ। अब केही छिनमा सुरु हुनेवाला छ। अब टाइमिङ भयो। अब हेर्नु होला, अब सुरु भइसक्यो फायरवर्क्स पटेका पड्काउने कार्यक्रम। प्रत्येक दिन हुँदो रहेछ यो 10 बजे राति। हामी पटेका पड्काएको हेरेर अब हामी फर्किने निर्णय लिएका छौँ। र फर्किनुभन्दा पहिले हामीले के डिसिजन गरेका छौँ भने क्यासिनोमा जाने, त्यहाँबाट क्यासिनोमा जाने। मेरो लाइफ फर्स्ट टाइम मैले क्यासिनो कहिले गएको छैन र आज हामी क्यासिनोमा जाने निर्णय गरेका छौँ। लगभग अब फायरवर्क्स सकिने बेला भइसकेको छ। र अब हामी त्यहाँबाट हिँड्यौँ, हामी निस्किसक्यौँ, हामी अगाडि बढ्दैछौँ। अब थकाइ लागेर हामी विश्राम मारेका थियौँ। अब हामी हिँड्यौँ। अब हाम्रो यात्रा क्यासिनोतिर बढ्दैछ। क्यासिनोको मेन इन्ट्रान्स यहाँ चाहिँ आइडी देखाउनु पर्छ। आइडी नदेखाइकन छिर्न पाइँदो रहेनछ। हामी छिर्यौँ भित्र, क्यासिनोको भित्र। फर्स्ट टाइम म क्यासिनो भनेको के हो भनेर थाहा थिएन, यस्तो हुँदो रहेछ। र बाबु क्यासिनो खेल्दैछ। हामी एकछिन खेलेर निस्क्यौँ। अब त्यहाँबाट निस्किने तयारी गर्दै निस्क्यौँ। अनि त्यस पछाडि हामी निस्किसक्यौँ क्यासिनोबाट। अब हामी गाडी राखेको ठाउँमा आउँदैछौँ र त्यस पछाडि हामी रुम फर्किनेछौँ।